निरीक्षक भक्षक हो त्यो भक्षक। उद्धव पोखरेल चाहिँदैन।
के भएको यहाँ अलिकति जानकारी दिनु न।
मेरो दाई प्रवीण बास्तोला मरेको लगभग 2 महिना बितिसक्यो। पुलिस प्रशासनलाई न्यायको लागि हामीले ढकढकाउँदा तपाईँहरूको केसमा सबुत केही पनि छैन, अदालतमा पुर्यायो, फर्काइयो, अदालतबाट सरकारी वकिल कार्यालयबाट फर्काइयो भनियो। तर मिसिलमा गलत फोटो, मेरो दाईको डेड बडी नै राखेको छैन कि अर्कै मान्छेको फोटो राखिएको छ। मृतकको फोटोमा शरीरमा चोट पटक केही नभएको को को मान्छेको फोटो चाहिँ मृतक भनेर देखाएर राखिएको छ। त्यस्तो त्यस्तो प्रमाण पुर्याएपछि सरकारी वकिलबाट किन नफर्कियोस् केस? प्रहरी प्रशासन उर्लाबारी प्रहरी कार्यालयको उद्धव पोखरेल निरीक्षक भक्षक हो त्यो भक्षक। उद्धव पोखरेलले यो ठाउँ छोड्न पर्छ। हामीलाई यस्तो पुलिस प्रशासन चाहिँदैन। उद्धव पोखरेल लगायत यहाँ उसलाई साथ दिने उसको भुसुनाहरू पुलिसहरू जोसुकै होस्, म भन्छु, जे पनि भन्छु, यहाँ हामीलाई हातपात गरेको छ भर्खरै, त्यस्तो मान्छे चाहिँदैन। युनिफर्मको कदर गरेर हामीले केही गरेका थिएनौँ, तर उनीहरूले आफ्नो वर्दीको फाइदा उठाएर हामीलाई हातपात गर्ने, गलत काम गर्ने, हातपात पनि गर्ने, यस्तो पुलिस प्रशासन हामीलाई चाहिँदैन, चाहिँदैन। हाम्रो पैसा खाने, हामीलाई दादागिरी देखाउने चाहिँदैन हामीलाई। हामी आफै आफ्नो सुरक्षा गर्छौँ, आफै आफ्नो सुरक्षा गर्छौँ। मेरो दाइको फाइल दियोस्, म आफै जान्छु अदालतको ढोका ढकढकाउन, म आफै पुग्छु अदालत। मेरो दाइको लागि न्यायको लागि त्यो गुन्डाहरू, चोरहरू, त्यो मान्छे मारेको मान्छेहरू त्यस्तोलाई छोडिदिएको छ हाम्रो अनुमति बिना 6 दिन राखेर।
कहिले कसरी घटना घटेको थियो, अलिकति घटनाको बारेमा।
फाइल घटना पुस 4 गते राति 5 गते बिहान घटेको रहेछ। हामीलाई केही थाहा छैन। मान्छे मारेर लास हस्पिटलमा पुर्याएको थियो। प्रहरी प्रशासन लास भएको ठाउँमा पुग्दाखेरि पनि लापरवाही, केही पनि गरिएन। वास्ताको नवास्ता, मरेको मान्छेको फोटो धरी बदलिएछ। यहाँ मिसिल तयार पार्दा सबै कुरा झुटो लिएर गइएको छ। मेरो दाइलाई न्याय दिलाइएको छैन र 6 दिन थुनेर ज्यानमारा केस लागेको, 6 दिन थुनेर विदाउट इन्भेस्टिगेसन हामीलाई नभनिकन ती हत्याराहरूलाई छोडिएको छ। उनीहरू यसरी खुले आम हिँडेका छन्, भोलि गएर अरूको छोराछोरीलाई पनि त्यसरी नै प्लानबद्ध रूपमा मार्न सक्छन्। हामी सबैले आवाज उठाउनुपर्छ यो कुरामा। हामी आफै गर्छौँ सुरक्षा, हामी आफै लड्छौँ। यस्तो पुलिस चाहिँदैन हामीलाई, चाहिँदैन।
के अनुसन्धान के फितलो भयो जस्तो लागेको छ तपाईँहरूलाई?
उद्धव पोखरेल यो ठाउँ छोड, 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 यो ठाउँ छोड। म लड्छु, म तैँले भन्दा धेरै पढेको छु, म आउँछु तेरो पोस्टमा।
के अनुसन्धान के फितलो लागेको छ तपाईँहरूलाई?
फितलो गलत नक्कली मिसिल तयार पारिएको छ, नक्कली फोटो, नक्कली सबै कुरा नक्कली। अब परिवारले त्यतिखेर शोकमा डुबेको बेला फोटो खिच्दै बस्ने अवस्था हुँदैन। देख्ने मान्छेले यसोमा निलाम देखेको थियो अरे, मेरो दाइको घाँटीमा निलाम देखेको थियो अरे। त्यो निलाम देखेको रहेछ। आज म हेर्छु भनेर पुलिस प्रशासन आउँदा फोटो देखाउनुहोस् मेरो दाइको मिसिलमा राखिएको भन्दाखेरि नक्कली फोटो छ, मेरो दाइको फोटो होइन, चोटपटक केही नलागेको मान्छेको फोटो देखाइएको छ त्यहाँनिर। यो मेरो दाइ होइन भन्दाखेरि फाइल गायब गरियो, डरले पुलिस इन्सपेक्टर भाग्नुभयो। नक्कली अर्को नयाँ नयाँ फोटो प्रिन्ट आउट गरेर नयाँ एप्लिकेसनहरू के के लेखेर फाइलमा हालेर अब अदालत पुर्याउनुहुन्छ अरे। यतिसम्म गलत काम गर्ने यस्तो भक्षक हामीलाई चाहिँदैन। Uddhav Inspector Pokharel, we don't want you here. Just leave this place right now. Leave this place right now. We want your resignation from Urlabari police station. Leave this place right now. Right now. Right now.
हो।
आज यी जल्दैछिन्, भोलि सहर जल्नेछ। आज यी जल्दैछिन्, भोलि सहर जल्नेछ। पापीहरूको बस्ती न हो, यसरी नै चल्नेछ।